दोस्रो शमूएलको पुस्तक 3 अध्याय। साउल र दाऊदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाऊद झन्झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। अनि हेब्रोनमा दाऊदका छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए, जसकी आमा इजरायली अहिनोम थिइन्। तिनका माहिला छोरा किलाब थिए, जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साइला छोरा अब्सालोम थिए, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला चाहिँ अदोनिया थिए, जसकी आमा हग्गित थिइन्। ठाइला सपत्या थिए, जसकी आमा अबितल थिइन्। अनि कान्छा चाहिँ इत्राम थिए, जसकी आमा दाऊदकी पत्नी एग्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मेका दाऊदका छोराहरू थिए। जब साउल र दाऊदका घरानाको बीचमा युद्ध हुँदै गयो, तब अब्नेरले बिस्तार बिस्तार साउलको घरानामा आफूलाई प्रबल तुल्याउँदै थिए। अब अय्याकी छोरी रिस्पा नाउँ भएकी साउलकी उपपत्नी थिइन्। इस्बोसेतले अब्नेरलाई सोधे, तिमी मेरा बुबाकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अब्नेरले साह्रै रिसाएर भने, के म यहुदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता साउलको घराना, उनका दाजुभाइहरू र उनका मित्रहरूको भक्त थिएँ र मैले तपाईँलाई दाऊदको हातमा दिएर विश्वासघात गरेको छैन। तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लाउनुहुन्छ। अब यदि दाऊदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पूरा गर्न म सकेसम्म गर्दिनँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म साउलको घरानालाई खसाल्न र दाऊदलाई दानदेखि बेर्सेबासम्म इजरायल र यहुदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। तिनी अब्नेरसँग साह्रै डराएका हुनाले इस्बोसेतले अरू केही पनि भन्न सकेनन्। त्यसपछि अब्नेरले हेब्रोनमा दाऊद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौँ र म सारा इजरायललाई तपाईँतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाऊदले यस्तो जवाफ पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिकललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। दाऊदले साउलका छोरा इस्बोसेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीका खलडीको दाम तिरेर मगनी गरेको मेरी पत्नी मिकल मलाई सुम्पिदेऊ। यसकारण इस्बोसेतले मानिसहरू पठाएर मिकललाई आफ्ना पति लेसका छोरा पल्तिएल कहाँबाट झिकाए। अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तिएल रुँदै रुँदै बहुरिमसम्म मिकलको पछि पछि आए। अब इजरायलका धर्मगुरुहरू कहाँ आएर अब्नेरले भने, निकै अघिदेखि नै तपाईँहरूले दाऊदलाई आफ्ना राजा तुल्याउन खोज्नुभएको हो। अब त्यो काम पूरा गर्ने समय यही हो, किनभने दाऊदको विषयमा परमप्रभुको वचन यो छ, मेरो दास दाऊदको हातबाट नै मेरो प्रजा इजरायललाई पलिस्तीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनेछु। अब्नेरले बेन्यामिनीहरूसँग पनि कुरा गरे र त्यसपछि इजरायलीहरू र बेन्यामिनीहरू सहमत भएको कुरा सुनाउनलाई अब्नेर हेब्रोनमा दाऊद कहाँ गए। जब अब्नेर दाऊदको सामुन्ने हाजिर भए तब उनीसँग 20 जना मानिसहरू थिए र दाऊदले उनीहरू सबैका निम्ति भोज दिए। तब अब्नेरले दाऊदलाई भने, अब म गएर हजुरको सामुन्ने सारा इजरायलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्। त्यसपछि हजुर आफूले इच्छा गर्नुभए जति माथि तपाईँले राज्य गर्नुहोस्। तब दाऊदले अब्नेरलाई बिदा दिए र उनी शान्तिसँग गए। दाऊदका मानिसहरू र योआब चाहिँ आफूसँग धेरै लुटका माल लिएर लुटपिटबाट फर्के, तर त्यस बेला अब्नेर चाहिँ शान्तिसाथ बिदा भइसकेकाले उनी दाऊदसँग हेब्रोनमा थिएनन्। यसैले जब योआब र तिनका लुटपिट गर्ने दल फर्केर आइपुगे तब नेरका छोरा अब्नेर राजा कहाँ आएर शान्तिसाथ फर्किगएको कुरा तिनीहरूले सुने। राजा कहाँ गएर योआबले भने, हजुरले यो के गर्नुभयो? अब्नेर यहाँ हजुर कहाँ आएका थिए, हजुरले कसरी उनलाई त्यसै जान दिनुभयो? उनी त त्यसै उम्केर गइहाले। हजुरले नेरका छोरा अब्नेरलाई चिन्नु नै भएको छ। उनी हजुरलाई छल गर्न, हजुरको चाल बुझ्न र हजुर के गर्दै हुनुहुन्छ सो जान्नलाई आएका थिए। जब योआब दाऊदको सामुन्नेबाट निस्के तब तिनले अब्नेरको पछि समाचार वाहकहरूलाई पठाए र तिनीहरूले अब्नेरलाई सिराको इनारदेखि फर्काएर ल्याए। तर दाऊदलाई यो सब थाहा थिएन। अनि जब अब्नेर हेब्रोनमा फर्के तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्ने निहुमा मूल ढोकाको एकातिर गए र तिनले आफ्ना भाइ असाहेलको बदला लिन अब्नेरलाई भुँडीमा घोचेर मारे। तब दाऊदले यो खबर पछि पाए र भने, नेरका छोरा अब्नेरका हत्याको विषयमा म र मेरो राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौँ। योआब र तिनका पिताका सबै घरानाको शिरमा त्यो दोष परोस् अनि योआबको घरानामा घाउ खटिरा हुने वा छालाको सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। लहुरोको सहारामा हिँड्ने अथवा तरवारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। यसरी गिबोनको लडाईँमा अब्नेरले तिनीहरूका भाइ असाहेललाई मारेको हुनाले योआब र तिनका भाइ अबिशैले अब्नेरलाई मारे। तब दाऊदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आआफ्नो लुगा च्यात्न, भाङ्रा ओढ्ने र अब्नेर।
अरथीको अघि अघि विलाप गर्दै हिँड्न भनी हुकुम गरे र राजा आफै चाहिँ अरथीको पछि पछि हिँडे। तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे र अब्नेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीसँग रोए। राजाले अब्नेरको निम्ति यो विलापको गीत गाए, के अब्नेर अपराधी भएझैँ मर्नु पर्यो? तिम्रा हात बाँधिएका थिएनन्, तिम्रा गोडामा साङ्ला लागेका थिएनन्, तिमी त दुष्टहरूका हातमा परेझैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तब तिनीहरूले दाउदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मनाउनलाई आए। तर दाउदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमले खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझे र तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इजरायलका सबैले नेरका छोरा अब्नेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इजरायलमा आजको दिन एकजना योद्धा, एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ? म अभिषिक्त राजा भए तापनि सरुयाका यी निर्दयी छोराहरूका सामुन्ने म कमजोर र शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल देऊन्। दोस्रो शमूएलको पुस्तक 4 अध्याय। जब साउलका छोरा इस्बोसेतले हेब्रोनमा अब्नेर मारिएको कुरा सुने, तब तिनको हात खुट्टै गल्यो र सारा इजरायलीहरू घबराए। इस्बोसेतका दुईजना मानिसहरू थिए जो लुटपिट गर्नेहरूका अगुवा थिए, जसका नाउँ बानाहा र रेकाब थिए। उनीहरू बेन्यामिन कुलका बेरोती रिम्मोनका छोराहरू थिए। बेरोती पनि बेन्यामिनसँगै गनिएको छ, किनभने बेरोतीहरू गित्तैममा भागेर गएका थिए र त्यस बेलादेखि अहिलेसम्म त्यही नै बसोबास गरेका छन्। साउलका छोरा जोनाथनको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथनका मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाईले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोसेत थियो। बेरोती रिम्मोनका छोराहरू रेकाब र बानाहा मध्यदिनमा इस्बोसेत विश्राम गरिरहेको बेलामा तिनको घरमा आए र भित्र पसे। उनीहरू घरको भित्री भागतिर गहुँ लिन गए जस्तो गरी गए र त्यहाँ उनीहरूले तिनलाई पेटमा छुरी हाने। त्यसपछि रेकाब र बानाहा सुटुक्क निस्के। इस्बोसेत आफ्नो कोठामा सुतिरहेको बेलामा उनीहरू घरभित्र पसेका थिए। तिनलाई छुरी हानी मारिसकेपछि उनीहरूले तिनको शिर काटे र त्यो आफूसँग लगे र अराबाबाट रातभरि हिँडेर गए। उनीहरूले इस्बोसेतको टाउको हेब्रोनमा दाउद कहाँ ल्याए र राजालाई भने, हजुरको प्राण लिन खोज्ने हजुरको शत्रु साउलका छोरा इस्बोसेतको टाउको यहाँ छ। परमप्रभुले साउल र उनको घरानालाई आज हजुरको निम्ति साटो फेर्नुभयो। दाउदले बेरोती रिम्मोनका छोराहरू रेकाब र त्यसका भाइ बानाहलाई जवाफ दिए, परमप्रभु जसले मलाई मेरा सबै कष्टबाट छुटाउनुभयो, जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, साउल मरेको खबर राम्रो हो भनी ठानेर म कहाँ समाचार ल्याउने मानिसलाई मैले पक्रे र मैले त्यसलाई सिक्लगमा मारे। मैले त्यसका समाचारको निम्ति त्यसलाई त्यही प्रतिफल दिएँ। तर दुष्ट मानिसहरूले एकजना निर्दोष मानिसलाई त्यसकै घरमा त्यसको पलङमा मार्छन् भने झन कति बढी प्रतिफल दिनु पर्ला। के मैले अब तिमीहरूले गरेको हत्याको बदला लिएर तिमीहरूलाई संसारदेखि खतम नगर्नु र? तब दाउदले आफ्ना मानिसहरूलाई हुकुम दिए र तिनीहरूले उनीहरूलाई मारे। तिनीहरूले उनीहरूका हात खुट्टा काटे र हेब्रोनका पोखरीको छेउमा झुन्ड्याइदिए। तर इस्बोसेतको टाउको चाहिँ तिनीहरूले लगेर हेब्रोनमा अब्नेरको चिहानमा गाडिदिए। दोस्रो शमूएलको पुस्तक 5 अध्याय। तब इजरायलका सबै कुल हेब्रोनमा दाउद कहाँ आएर तिनलाई भने, हामी तपाईँकै हाड र मासु हौँ। अघि साउल हाम्रा राजा हुँदा पनि तपाईँले नै इजरायलको सेनालाई लडाईँमा लाने र फर्काएर ल्याउने गर्नुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तँ नै मेरा प्रजा इजरायलको गोठालो हुनेछस्, तँ तिनीहरूको राजा हुनेछस्। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे। तिनले हेब्रोनमा यहुदामाथि 7.5 वर्ष अनि यहुदा र इजरायल दुवैमाथि यरूशलेममा 33 वर्ष राज्य गरे। त्यसपछि दाउद राजा र तिनका मानिसहरू यरूशलेममा बस्ने यबुसीहरूलाई आक्रमण गर्न गए। यबुसीहरूले दाउदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाउद कहिले भित्र आउन सक्ने छैनन्। तापनि दाउदले सियोनको गढी दाउदको सहर लिइहाले। त्यस दिन दाउदले भने, हरेक जसले यबुसीहरूलाई जित्छ त्यसले दाउदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालबाट पसेर भेटाउनु पर्नेछ। त्यसै कारण तिनीहरू भन्छन्, कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्। दाउद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाउदको सहर राखे।
दाऊदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीका चारैतिर सहर बनाए। अनि दाऊद झन्झन शक्तिशाली हुँदै गए, किनभने सर्वशक्तिमान परमप्रभु परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। टुरोसका राजा हिरामले दाऊद कहाँ राजदूतहरू पठाए। हिरामले तिनीहरूका साथमा देवदारूका काठ र सिक्कर्मी र डक्कर्मीहरू पनि पठाए। अनि तिनीहरूले दाऊदको निम्ति एउटा महल बनाए। परमप्रभुले तिनलाई इजरायलमाथि राजा हुनलाई स्थिर गर्नुभयो अनि तिनको राज्य आफ्नो प्रजा इजरायलको निम्ति उच्च पार्नुभयो भनी दाऊदले अब थाहा पाए। हेब्रोनबाट सरेपछि दाऊदले यरूशलेममा अझै धेरै उपपत्नीहरू र पत्नीहरू लिए अनि तिनका अरू छोराछोरी जन्मे। यरूशलेममा जन्मेका तिनका सन्तानहरूका नाउँ यिनै हुन्: शमूआ, सोबाब, नातान, सोलोमन, इबार, एलिसुआ, नेपेग, यापी, एलिसामा, एल्यादा र एलिपेलेत। दाऊद इजरायलमाथि राजा अभिषेक भए भनी जब पलिस्तीहरूले सुने तब उनीहरू सेना लिएर दाऊदलाई खोज्न निस्के। तर यो कुरा सुनेर दाऊद गढीमा ओर्लेर गए। पलिस्तीहरू आएर रपाईँहरूको बेसीमा फैलिएर बसे। तब दाऊदले परमप्रभुलाई सोधे, म पलिस्तीहरूलाई आक्रमण गरौँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले जवाफ दिनुभयो, जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। तब तिनी उक्लेर गए र उनीहरूलाई बाल पराजिममा आक्रमण गरेर त्यहाँ उनीहरूलाई जिते। दाऊदले भने, नदीले आफ्नो किनार भत्काए झैँ परमप्रभुले मेरा शत्रुहरूका पंक्तिलाई भत्काइदिनुभयो। त्यसैले त्यस ठाउँको नाउँ बाल पराजिम राखियो। पलिस्तीहरूले आफ्ना मूर्तिहरू त्यहीँ छोडे अनि दाऊद र तिनका मानिसहरूले ती लगे। पलिस्तीहरू फेरि आएर रपाईँहरूको बेसीमा फैलिएर बसे। दाऊदले परमप्रभुलाई सोधे र परमप्रभुले भन्नुभयो, यसपल्ट सोझै आक्रमण नगर, तर घुमेर लहरे पिपलहरूका सामुन्ने पछिल्तिरबाट उनीहरूलाई आक्रमण गर। लहरे पिपलहरूका टुप्पामा हुरुरुरु आवाज सुन्ने बित्तिकै झट्टै आक्रमण गरिहाल, किनभने त्यस बेला परमप्रभु पलिस्तीहरूको सेनालाई परास्त गर्न तेरो अघि अघि जानुहुनेछ। दाऊदले परमप्रभुको आज्ञा बमोजिम गरे अनि पलिस्तीहरूलाई गिबोनदेखि गेजेरसम्म खेदेर धपाए।